आदरणीय दर्शक नमस्कार। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी र पूर्वी नेपाल टिभीको टिम आज मोरङको मिक्लाजुङमा आइपुगेको छ। दर्शकबिन, मोरङको मिक्लाजुङबाट आज हामी तपाईँहरू सामु एकदमै फरक भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई पुरा हेरी धेरैभन्दा धेरै सेयर गरी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूमाझ पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। दर्शकबिन, बढी तौल भएका कारण मोरङका एक किशोरको दिनचर्यामा कठिनाई उत्पन्न भएको छ। मोरङको मिक्लाजुङ 4 ढाँडेका 16 वर्षीय गणेश तामाङको तौल 130 किलो पुगेपछि उनको दिनचर्यामा कठिनाई उत्पन्न भएको हो। स्थानीय सफेवा माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत गणेशलाई विद्यालय जान कठिनाई भएको छ। घरबाट करिब 2 किलोमिटरको दूरीमा विद्यालय रहे पनि उनलाई हिँडेर जान 1 घण्टा लाग्ने गरेको छ। गणेशकी आमा मनमाया तामाङले आफ्नो छोरा जन्मदा सामान्य अवस्थामा रहे पनि उमेर बढ्दै जाँदा तौल पनि अस्वाभाविक रूपमा बढ्दै गएको बताएकी छिन्। आर्थिक अभावका कारण छोराको उपचार गर्न नसकेको उनकी आमा मनमाया तामाङले बताउँछिन्। दर्शकबिन, बाँकी यो भिडियोमा जस्ताको तस्तै।
भाइको शुभ नाम?
गणेश तामाङ।
भाइ के गर्छौ तिमी?
म केही न केही घरमा त्यतिकै बसेँ।
ए घरमा, घर ठ्याक्कै कहाँ, मिक्लाजुङ कहाँ, कति वार्डमा पर्छ तपाईँको घर?
वार्ड नम्बर 4।
कहाँ पढ्नुहुन्छ तपाईँ?
सफिया।
सफिया।
हजुर।
कतिमा पढ्नुहुन्छ?
10मा।
10मा पढ्नुहुन्छ।
हजुर।
यहाँदेखि कति टाढा सफिया स्कुल पुग्नको लागि?
टाढै छ।
कति टाढा?
मेरो लागि त टाढै छ, अरूको लागि त नजिकै हो।
जस्तो त अरू नर्मल मान्छे र तपाईँ अलिकति मोटोपन हुनुहुन्छ होइन, अरू नर्मल मान्छेलाई कति टाइम लाग्छ र तपाईँलाई कति टाइम लाग्छ स्कुल पुग्न?
हजुर। नर्मल मान्छेहरू 20-25 मिनटमा लाग्छ, म चाहिँ 1 घन्टा आधी घन्टा लाग्छ।
1 घन्टा लाग्छ।
हजुर।
जस्तो तपाईँहरूको साथीहरूले 20-25 मिनटमा पुग्दाखेरि त तपाईँलाई छोडेरै पनि कति जाँदो रहेछन् स्कुल जाँदा होइन?
हजुर।
उहाँलाई त एक एक घन्टा लाएर त तपाईँसँग साथीभाइ पनि जानुहुन्न होला। तपाईँ स्कुल जाँदा पनि एक्लै, आउँदा पनि एक्लै हो? साथीहरू तपाईँसँग त्यो मोटोपन भएकै कारण जाँदैनन् कि के हो?
होइन, म त्यस्तो होइन, म एक्लै आफै हिँड्छु।
आफै हिँड्नुहुन्छ, साथीहरूसँगै हिँड्न रुचाउनुहुन्न। जस्तो तपाईँ 130 किलो वजन छ भन्नुभएको छ, कहिले जोख्नु भएको छ म यति किलो छु भनेर?
ए अस्ति एकटन जोगेको थिएँ, त्यति नै हो।
कति किलो?
130।
130 केजी। कति उमेर पुग्नुभयो तपाईँ?
16।
16 वर्ष।
हजुर।
कति वर्षको उमेरदेखि चाहिँ तपाईँ मोटो हुँदै जानुभएको थियो?
म सानै उमेरबाट हो।
कति वर्षको उमेर याद छ?
याद त छैन।
याद छैन भने सानैदेखि।
हजुर।
त्यहाँदेखि जस्तो यो मोटोपन कसरी बढ्न गयो एक्कासी तपाईँमा? घरको सदस्यले के भन्नुहुन्छ यो विषयमा?
केही पनि भन्नु, जन्मै 2-3 दिन, 2-3 महिनादेखि यस्तो मोटोपन हुँदै गएको, बढेको जाँदै गएको अरे, त्यही भएर।
जन्मेदेखि तपाईँलाई थाहा छ मम्मी बुवाले भन्नुभएको छ जन्मदा तपाईँ कति किलोको हुनुहुन्थ्यो भनेर?
हजुर।
त्यस्तो भन्नुभएको छैन।
थाहा छैन त्यस्तो।
अहिले तपाईँ 130 किलो हुनुहुन्छ।
हजुर।
130 किलो वजन भएर त तपाईँलाई फाइदा बेफाइदा केही छ त्यस्तो?
छैन, फाइदा त के हुन्छ र?
जस्तो म अलिकति घट्न चाहन्छु भनेर त्यस्तो फिटनेसको केही सामानहरू किन्नु भएको छ नि तपाईँले? जस्तो अहिले बजारमा त त्यो घट्नको लागि धेरै टेक्निकल सामानहरू पाउन थालेको छ, त्यस्तो किन्नु भएको छैन?
किनिदिएको छैन त्यस्तो त।
जस्तो यो वजनले भोलिको दिनमा बिरामीहरू आइपर्ने, त्यस्तो बिरामीहरू हुने त्यस्तो केही भएको छ तपाईँलाई या छैन?
अस्ति एकखेप असारमै यो बिमारी भएको अरे।
असारमा के बिरामी हुनुभएको थियो?
हजुर। खुट्टा दुख्ने।
खुट्टा दुख्ने।
हजुर।
जस्तो खुट्टा दुखेर भोलिको दिनमा त्यो सुनिँदै जाने, मोटोपन भएपछि त्यस धेरै बिरामीहरू रोग लाग्ने गरेको पाइन्छ होइन? मोटोपन भइसकेपछि भोलि म घट्न चाहन्छु भन्दै त्यस्तो तपाईँले केही पहलहरू गर्नुभएको छैन?
हजुर। अहिलेसम्म त गरेको छैन।
अहिलेसम्म तपाईँ बिरामी कतिपल्टसम्म भइसक्नुभयो यो मोटोपन भएदेखि?
एकपल्ट।
एकपल्ट मात्रै याद भएको। 130 किलो वजन हुन्छ तपाईँ।
हजुर।
पढाइ चाहिँ कस्तो छ तपाईँको?
पढाइ ठिक ठिकै छ।
ठिकै छ।
हजुर।
कस्तो क्लासमा फर्स्ट सेकेन्ड थर्ड यस्तो टपर? ठिक ठिकै
एक त सेकेन्ड भयो।
सेकेन्ड हुनुभएको थियो। कति भयो?
दुईमा।
दुईमा। जस्तो घर परिवारमा को को हुनुहुन्छ तपाईँ?
मम्मी अनि बुवा, बाजे, बहिनीहरू, भाइहरू।
ए, के के गर्नुहुन्छ परिवारको सदस्यहरू?
घर खेती किसान।
सबै खेती किसानै गर्नुहुन्छ।
हजुर।
जस्तो आर्थिक स्थिति कस्तो छ तपाईँको परिवारमा?
ठिकै छ, ठिकै छ, सबै ठिकै छ आर्थिक स्थिति।
सबै ठिकै छ। जस्तो कहिले यो मोटोपन भइराख्दा म अलिक धेरै बिरामी हुने हो कि भन्ने यस्तो चिन्ताहरू लाग्दैन?
हुन्छ।
हुन्छ?
त्यस्तो।
कस्तो कस्तो हुन्छ बताइदिनुहोस् न।
अब म यस्तो बिमारी हुँदा थलो पर्ने हो कि केही, अब सकिँदैन केही हिँडडुल गर्नु नि, अनि त्यही भएर यस्तो अवस्था हुन्छ, महसुस हुन्छ आफ्नो दिमागमा।
आफ्नो दिमागमा जस्तो गालाहरू पनि सुन्निँदै गइरहेछ, भोलि म बिरामी हुन्छु भन्ने डरहरू कहीँ कतै छ तपाईँको मनमा?
हजुर। छ।
जस्तो त्यो बिरामी भइराख्दा आर्थिक स्थिति चाहिँ कस्तो छ घरमा भने, जस्तो भोलिको दिनमा तपाईँ ठुलै बिरामी हुनु भने परिवारमा आर्थिक त चाहियो नि त बिरामीको उपचार गर्न, त्यस्तो त्यो घर परिवारबाट सम्भव छ उपचार गराउनु?
छैन, त्यस्तो त कमजोरी नै छ घर परिवारमा पनि।
कमजोरी नै छ।
हजुर।
जस्तो तपाईँले भनिरहनु भयो कमजोर छ भनेर, आफूले दैनिक व्यायामहरू गर्नुहुन्छ हुन्न? आफू आफ्नो तौल घटाउनको लागि त्यस्तो कुनै कार्यहरू त्यो गर्नुहुन्छ कि हुन्न?
गरिएको छैन अहिलेसम्म त।
अहिलेसम्म गर्नुभएको छैन।
अँ।
जस्तो म हिँड्दै पनि कुद्दा पनि आफ्नो शरीरको वजन घटिन्छ भन्छ, त्यस्तोहरू तपाईँले गर्नुभएको छैन?
गरिएको छैन।
त्यस्तो नगर्दा भोलि म बिरामी हुन्छु भन्ने चाहिँ लाग्छ लाग्दैन त? फेरि आफ्नो शरीरलाई त नि आफैले ठिक पार्नको लागि त केही मेहनत त गर्नुपर्छ नि त।
लाग्छ।
त्यस्तो किन नगर्नु भएको तपाईँले? कि टाइम नभएर?
गोल होइन, गोल खेल्न गइन्छ, गोल खेल्दा कति खेल्दा पनि घटिँदैन नि।
गोल चाहिँ खेल्नुहुन्छ।
हजुर।
साथीभाइहरू चाहिँ कस्तो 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 खालेहरू छ तपाईँ?
छैन, सबै राम्रै छ।
त्यो त जस्तो साथीभाइहरूले चाहिँ के के भन्नुहुन्छ तपाईँलाई? बाटोमा हिँड्दा केही जिस्काउने ओर्ने
केही पनि भन्दैन।
त्यस्तो केही भन्नुहुन्न?
मिलेरै हिँड्छ।
मिलेरै हिँड्छन्। जस्तो कहिलेकाहीँ पुरानो कुराहरूमा पुरानो साथीहरूमा के हुन्छ भने एउटै टेबलमा बस्दा नि अब अलिकति मोटो मान्छे बस्दाखेरि चाहिँ यसले त दुईजनाको ठाउँ खाइदियो भन्दै हुन्छ नि त्यो जिस्किनेहरू। तपाईँलाई त्यस्तो जिस्काउँछन् कि जिस्काउँदैन?
जिस्काउँदैन।
राम्ररी नै बसाउँछन् स्कुलमा? स्कुलमा मिसहरू सरहरूले सबैले राम्रै भन्नुहुन्छ?
हजुर, राम्रै भन्नुहुन्छ।
जस्तो अब तपाईँले एसई दिन आँट्दै हुनुहुँदो रहेछ, पढाइ पनि राम्रै होला तपाईँको।
हजुर।
कस्तो छ पढाइ चाहिँ?
ठिकै छ पढाइ भन्नु पऱ्यो।
पढाइ राम्रो छ। जस्तो तपाईँलाई खेलकुदहरूमा चाहिँ के केमा इन्ट्रेस्ट छ?
हजुर। खेलकुद त के भन्नु र अब।
अब जस्तो फुटबल भन्नुभयो, अरू केहीमा इन्ट्रेस्ट छ?
मलाई क्यारम बोर्ड।
क्यारम बोर्ड, जस बसेरै खेल्ने गेमहरू मात्रै कि कुदेर खेल्ने त्यस्तो केही?
होइन, क्यारम बोर्ड मजा लाग्छ नि।
जस्तो अब 130 केजी वजन हुनुहुन्छ तपाईँ होइन, अब घरमा के के काम गर्न चाहिँ सक्नुहुन्छ तपाईँ?
हजुर। खाना पकाउनुहरू, कहिलेकाहीँ गाई गोरु चराउन कता, हो यस्तै काम हल्का फल्का गरिन्छ आफूले सक्ने।
जस्तो भारीहरू बोक्न
सकिँदैन।
त्यस्तो सकिँदैन। जस्तो यो मिक्लाजुङ त अब पहाडकै ठाउँमा छ होइन, गाउँपालिका, अब यसमा भिर पाखाहरू गाउँमा त्यस्तै छ ठाउँहरू, बाटो नबनिरहेको अवस्थाहरू छ।
हजुर। हजुर।
अब यसमा हिँडडुल गर्न कतिको सहज छ? अब यहाँ त उकालो ओह्रालोको बाटोहरू छ, कस्तो हिँडडुल गर्न चाहिँ तपाईँलाई कतिको गाह्रो हुन्छ?
यस्तो बाटोतिर चाहिँ सजिलो हुन्छ, अरू अरू बाटो चाहिँ अप्ठ्यारो हुन्छ, कोही कोही ढुङ्गा हुन्छ, कोही खोला हुन्छ, अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ।
हजुर।
जस्तो मेरो शरीरको कुन पाटो चाहिँ धेरै बढ्दैछ जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो वास्तै हुँदैन।
सबै इक्वाली बढिरहेछ जस्तो लाग्छ?
हजुर।
जस्तो हुन्छ नि कहीँ घाँटीको उहरू बढ्ने, खुट्टाको उयोहरू बढ्ने, त्यस्तो त्यो महसुस भएको छैन?
भएको छैन।
जस्तो आफूलाई कम्फर्टेबलै छ सुत्दा ओर्दा सबै ठिकै हुन्छ।
ठिकै हुन्छ। हजुर।
फुटबल खेलिरहँदा कतिसम्म फुटबल खेल्नुभयो तपाईँले?
सकिँदैन, दम बढेर सकिँदैन कुद्नु हल्का।
दम बढ्छ है? कति कति मिनटसम्म कुद्न सक्नुहुन्थ्यो फुटबल खेल्दा?
धेर सकिँदैन, त्यही एकछिन मात्र।
एकछिनमा कति, 5 मिनट, 10 मिनट, 5-10 मिनट
त्यति नै। हजुर।
दिनमा? तर स्कुल जाँदा त धेरै हिँड्नुहुन्छ, त्यसबाट पनि घटे जस्तो आभास हुँदैन कहिले? स्कुल जाँदा त धेरै हिँड्नुहुन्छ, दिनमा 1 घन्टा हिँड्नु पऱ्यो भनेपछि तपाईँको 2 घन्टा त तपाईँ स्कुल जानकै लागि दिनमा हिँड्नुहुन्छ।
हजुर।
2 घन्टा हिँड्दा पनि तपाईँको वजन घटिरहेछ।
हजुर।
यो वजन नघटिरहँदा म बिरामी हुन्छु जस्तो अझै पनि कहीँ कतै लाग्दैन?
लाग्छ।
कहीँ कतै डक्टरहरूलाई चेकअप गराउनु भएको छ
छैन।
अहिलेसम्म? त्यो पनि गराउनु भएको छैन।
पैसाको कमीले गर्दा। अनि तपाईँको ड्रेसहरू चाहिँ कसरी कहाँबाट ल्याउनुहुन्छ तपाईँले? तपाईँको ओजन अनुसार त ड्रेसहरू पनि ठुलो हाई हाई ड्रेस लाउनु पऱ्यो, के भन्छ त्यसलाई, खुल्ला खुल्ला ड्रेसहरू होइन, त्यस्तो ड्रेसहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हजुर। हजुर। उँधै गयो, अर्डर गरेर सिलायो।
सबै प्रायः सिलाएकै ड्रेसहरू मात्रै फिट हुन्छ तपाईँलाई, मिट ड्रेसहरू ठिक हुँदैन।
हजुर।
नर्मल मान्छेलाई भन्दा तपाईँलाई बेग्लै आफ्नै तरिकाले बनाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
घरमा सबै खेती किसानै गर्नुहुन्छ है?
हजुर।
पछि तपाईँको के छ ल, अब म ठिक, मलाई ओजन घटायो भने म यस्तो बन्न चाहन्छु भन्ने कुनै सपनाहरू छ तपाईँको?
त्यस्तो सपना त अहिलेसम्म बोकेको छैन।
अहिलेसम्म त्यस्तो सपनाहरू बोक्नु भएको छैन? जस्तो भोलिको दिनमा चाहिँ म यो गर्छु भन्ने त्यो हुन्छ नि, केही सपनाहरू नै छैन तपाईँको?
हजुर। सपना त अहिले बोकेकै छैन।
बोकेकै छैन। जस्तो अहिले पढ्ने, गाउँमै बस्ने त्यस्तैहरू मात्रै छ।
राम्रोसँग पढ्ने त्यस्तै हो।
हजुर, हुन्छ नि कसैलाई गायक बन्ने के बन्ने त्यस्तो टिचर बन्ने, तपाईँमा त्यस्तो केही पनि छैन?
त्यस्तो केही पनि छैन मसँग।
तपाईँलाई यो 130 किलो ओजन भइराख्दा सबैभन्दा धेरै मलाई यसले चाहिँ घाटा गरिरहेछ है, बेफाइदा गरिरहेछ है जीवनमा भन्ने चाहिँ के छ तपाईँको माइन्डमा? ट्याक्कै दुई तिनवटा बताइदिनुहोस् त।
अब के भन्नु र म त।
जस्तो हिँडडुल गर्न एउटा त्यो भइगयो, त्यो ओजन धेरै भएपछि त्यो जसलाई पनि भइहाल्छ होइन, हिँडडुल गर्न गाह्रो हुन्छ, अब भारी काम गर्न गाह्रो हुन्छ।
हजुर।
तर मलाई चाहिँ यो चिजले दिनदिनै सताइरहेको छ है, यो चिजले मलाई चाहिँ दिनदिनै आफूलाई हानि नोक्सानी गरिरहेछ है भन्ने त्यस्तो कुनै कुराहरू छ? मोटोपन भएर आफू ओजन बढिराख्दा दिमागमा त्यो क्लिक भइरहेको छ, मलाई यसले चाहिँ पुरा दिनै टेन्सन दिइरहेछ है भन्ने कुराहरू त्यस्तो लाग्छ?
छैन त्यस्तो त दिमाग।
केही छैन।
हजुर।
तपाईँको ओजनमा तपाईँ खुसी हुनुहुन्छ। अन्त्यमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु र अब।